कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधानको धारा 188 को उपधारा 2 अनुसार विश्वासको मत नलिएपछि प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 5 अनुसार नयाँ सरकार गठनको आह्वान गर्नुभएको छ। सरकारमा सहभागी माओवादी केन्द्र र सरकारलाई समर्थन गरेको नेकपा एमाले गत चैत 26 गते सरकारलाई दिएको विश्वासको मत र समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्कीले मंगलबार राति 12 बजेसम्ममा प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने थियो। तर उहाँले विश्वासको मत नलिई राजीनामा समेत दिन अस्वीकार गरेकोमा प्रदेश प्रमुखले नयाँ सरकार गठनको आह्वान गर्नुभएको हो। नयाँ सरकार गठनका लागि खापुङले वैशाख 28 गते 5 बजेसम्मको समय दिनुभएको छ। प्रदेश सभामा बहुमत जुटाउन सक्ने कुनै पनि सदस्यलाई मुख्यमन्त्रीको दावी पेश गर्न प्रदेश प्रमुखले आह्वान गर्नुभएको हो। एमाले र माओवादीले सरकारको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्कीले विश्वासको मत पनि नलिने र राजीनामा पनि नदिने अडान राख्दै आउनु भएको थियो। त्यसलाई चिर्न दुई दलले समावेदन मार्फत प्रदेशसभाको विशेष अधिवेशन आह्वान गराएर समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिन मुख्यमन्त्रीलाई निर्देशन दिने संकल्प प्रस्ताव गत वैशाख 7 गते पारित गराएका थिए। मुख्यमन्त्री कार्कीले भने संकल्प प्रस्ताव बाध्यकारी नभएको भन्दै विश्वासको मत लिने प्रस्ताव नै प्रदेशसभामा राख्नु भएन। प्रदेशसभा सचिवालयले संकल्प प्रस्तावले गरेको निर्देशन अनुसार मुख्यमन्त्रीलाई त्यसको जानकारी गराएको भए पनि विश्वासको मत लिने प्रस्ताव नआएको पत्र प्रदेश प्रमुखलाई बोधार्थ दिएर एमाले र माओवादी संसदीय दललाई दिएको थियो। मुख्यमन्त्रीले विश्वासको मत नलिएको प्रदेशसभा सचिवालयको सो पत्र तथा प्रदेशसभामा 52 सांसदको प्रतिनिधित्व गर्ने दुई दलले नयाँ सरकार गठन गर्न गरिएको माग सम्बन्धमा प्रदेश प्रमुख खापुङ महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलको राय अनुसार सरकार गठनको आह्वान गर्न पुग्नु भएको हो। नयाँ सरकार गठनको आह्वान गर्न प्रदेश प्रमुखको कार्यालयले बुधबार 3:30 बजेदेखि झण्डै 6 घण्टा अलमल गरेको थियो। प्रदेश प्रमुख खापुङले बेलैमा सरकार गठनको आह्वान गरेको खण्डमा बुधबारै मुख्यमन्त्रीमा दावी प्रस्तुत गर्ने तयारीमा एमाले माओवादी रहेका थिए, तर अब आज मात्र दावी पेश हुने भएको छ। यसैबीच नयाँ सरकार गठनको आह्वान अनुसार आज बिहान 10 बजेसम्ममा नयाँ मुख्यमन्त्रीको दावी प्रस्तुत गर्दै एमाले र माओवादी प्रदेश प्रमुख समक्ष जाने तयारीमा रहेका छन्। संविधानको धारा 168 को उपधारा 5 अनुसारकै सरकार गठनको आह्वान भएको हुँदा दिउँसो सबै सांसदको शनाखत गर्ने प्रदेश प्रमुखको कार्यालयको तयारी रहेको छ, जसका लागि एमाले आफ्ना सबै सांसदलाई बिहान 11 बजेसम्ममा संसद सचिवालयमा भेला हुन निर्देशन दिएको छ। यस्तै माओवादी केन्द्रले पनि सबै आफ्ना सांसदहरूलाई परिचय पत्रका साथमा 10 बजे संसद सचिवालय आउन भनेको छ। प्रदेश प्रमुखले शनाखत गरेर बिहिबार नै नयाँ मुख्यमन्त्रीको रूपमा हिक्मत कुमार कार्कीलाई नियुक्ति गरी शपथ गराउने बुझिएको छ।